अझै पनि यदि एबिजीको क्वेसन्स कसरी गर्ने हो जस्तो भइरहेछ भने यो भिडियो तपाईँहरूको लागि। Let's practice the questions here. क्वेसन्समा mention गरे जस्तै यदि तपाईँहरूसँग क्रोनिक सिओपिडीको पेसेन्ट छ, एबिजी रिपोर्ट हेर्दाखेरि pH 7.32, CO2 60, bicarb 34 छ। Okay, let's solve the question. ABG हेर्दाखेरि पिएचबाट सुरु गर्नुपर्छ। क्वेसनमा पिएच भ्यालु 7.32 छ। यदि पिएच भ्यालु 7.35 भन्दा लेस छ भने त्यो बेलामा एसिडोसिस हुन्छ। क्वेसन्समा CO2 60 छ। CO2 को भ्यालु यदि 45 भन्दा अबोभ छ भने त्यो बेलामा रेस्पिरेटरी एसिडोसिस हुन्छ। क्वेसन हेर्नुभयो भने पिएच डिक्रिज हुँदाखेरि CO2 increase भएको छ। त्यसले गर्दाखेरि यो कन्डिसनमा रेस्पिरेटरी एसिडोसिस भएको हो। क्वेसनमा bicarb is higher than normal, pH decrease हुँदा बाइकार्ब हायर साइडमा छ भने किडनीले पार्सियल्ली कम्पेन्सेट गरिरहेको छ भनेर बुझ्नुपर्छ। Don't get confused here. Fully compensate गर्नुको लागि पिएच नर्मल रेन्जमा हुनुपर्छ। यहाँ रेनल कम्पेन्सेसन भए तापनि पिएच स्टिल लोवर साइडमा छ, जसले गर्दाखेरि पार्सियल्ली कम्पेन्सेटेड रेस्पिरेटरी एसिडोसिस बन्दछ।